जातित्वको लागि अगाडि बढ्ने हो र कहिले हार्छौँ र कहिले जित्छौँ भन्ने पनि हामीलाई छैन। हामीलाई जितेर ठुलो हुनुपर्छ भन्ने पनि छैन। हामी खस जातिको लागि निम्ति र जातित्वको काम गर्न अगाडि बढेको हौँ र यसमा प्रतिस्पर्धा गर्नु, कसैलाई ठुलो भन्नु, कसैलाई सानो भन्ने होइन। र यो जुन सङ्गठनिक कामहरू गरेको छ र जसले पनि अरूले गर्नुहुन्छ र हामीले गरेको हाम्रो यो श्रेय हो भनेर भ्रमको खेती पनि कसैले नगरिदियोस्। हाम्रो जातिभित्र कसैले पनि यसलाई प्रतिस्पर्धा बनाएर ठुलो कुरा राखेर यसमा गर्ने कुरै छैन। र जुन चाहिँ स्टडीको कुरा थियो, खस जनजाति सङ्घले आजसम्म गरेर आएको जुन चाहिँ फर्म फिलअप गरेर जुन चाहिँ सिआरआईलाई ल्याएर स्टडी गराएर आज जुन प्राप्त भएको छ, यो एउटा सङ्गठनिक पहल थियो। हामी सबैको अथक प्रयास र हाम्रो धर्मगुरुहरूले जुन अथक प्रयास गर्नुभएको थियो त्यसको माध्यमबाट यो प्राप्त भएको हो। र यसलाई भोलिको दिनमा भ्रम गरेर, भ्रमको खेती गरेर मान्छेलाई भ्रमित बनाएर कसैले पनि कार्य नगरिदिने म हार्दिक अनुरोध गर्दछु। ओबिसी बी क्याटेगोरीमा जुन हामीलाई दिनुभयो हामी आभारी छौँ र पश्चिम बङ्गाल सरकारले जुन चाहिँ न्यायोचित हाम्रो मागलाई अघि पस्केर हामीलाई राखिदिनु भयो र त्यस्तै हामीलाई केन्द्र सरकारबाट पनि, केन्द्रद्वारा पनि जनजातिभित्र खस मात्र पनि होइन, खस समुदाय मात्र पनि होइन, गोर्खा जातिलाई नै यो जनजातिको मुद्दाभित्र हुलिदिनुपर्छ भन्ने हामी माग पनि यहाँबाट राख्न चाहन्छौँ र एउटा गोर्खा समुदायलाई एकीकृत गरेर राखिदिने पनि हामी यहाँबाट अनुरोध गर्दछौँ। आज नै हामीले ओबिसीको लागि मात्र काम गरेको छौँ भन्ने पनि छैन। हाम्रो खासै मुद्दाहरू हो भनेदेखि जनजाति हो। जनजातिभित्र जब पस्छौँ हामी तब मात्र हामीले धेरै फेसिलिटीहरू पाउन सक्छौँ र ओबिसीभित्र पनि हामीले प्रतिस्पर्धा जस्तो अरू क्याटेगोरीमा अरूमा पनि ओबिसीभित्र धेरै समुदायहरू छन् र त्यो समुदायभित्र प्रतिस्पर्धा गरेर हाम्रो नानीहरूले पनि त्यसमा जुन कोटाहरू हुन्छ त्यसमा ओबिसीबाट माध्यमबाट चाहिँ प्राप्त गर्न सक्छौँ। त्यही कुराहरू मात्र छ अहिले। र ठुलो कुरो भन्ने के छ भन्दाखेरि जब हामी चाहिँ जनजातिभित्र पस्छौँ तब मात्र हाम्रो चाहिँ एउटा सर्वभारतीय स्तरमा हाम्रो पनि एउटा स्थान हुन्छ र त्यो स्थानबाट नै हामी धेरै प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
त्यो अहिले भनेपछि अहिले ओबिसी बी क्याटेगोरी।
आज जुन खस जातिको निम्ति एउटा ठुलो उपलब्धि पश्चिम बङ्गाल सरकारद्वारा प्राप्त भएको छ, ओबिसी क्याटेगोरी बीमा हामीले जुन ओबिसी प्राप्त गर्न पाएका छौँ र जुन नोटिफिकेसन निक्लियो र यसको लागि हामी आभारी छौँ र हामी पश्चिम बङ्गाल सरकारलाई अनि ब्याकवर्ड क्लास डिपार्टमेन्ट अनि सिआरआई सम्पूर्ण विभागीय जसले हाम्रो खसको स्टडीलाई राम्रोसँगले हेरेर यहाँहरू पनि गोर्खा जातिभित्रको एउटा खस समुदाय महाजाति हुन् भनेर जुन चाहिँ आज परिचयभित्र हालेर हामीलाई ओबिसी दिनुभयो र उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद हाम्रो सङ्गठन खस जनजाति सङ्घको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष हामीले 2014देखि नै यस कार्यप्रति हामीले कार्य गरिरहेका थियौँ। 2015मा जब हाम्रो सङ्गठनले ब्याकवर्ड क्लासमा गएर हामीले जुन ओबिसीको फर्म फिलअपहरू गरेर बादमा हामीलाई सिआरआईबाट हाम्रो पनि स्टडी होस् भनेर 3 दिन हामीले दार्जिलिङ, कालिम्पोङको छिब, पयौँ बस्तीमा हामीले धामी धर्मगुरुहरू, हाम्रो धामी गुरुहरूलाई राखेर जुन चाहिँ स्टडी गराएको थियौँ त्यो मार्फत चाहिँ आज अधिसूचना जारी भएको छ। यस कारणले गर्दाखेरि जति पनि यो क्षेत्रमा सिआरआईका कल्चरल रिसर्च टिम आउनुभएको थियो, उहाँहरूले राम्रो रिसर्च गरेर अध्ययन गरेर हाम्रो चिजहरूलाई उहाँसम्म पुर्याएर आज यो पाउनुमा चाहिँ उहाँहरूको योगदान छ। उहाँहरूलाई हामी कदाचित भुल्ने छैनौँ र हामी धन्यवाद उहाँहरूलाई दिन चाहन्छौँ। र साथसाथै हाम्रो खस जातिलाई, सम्पूर्ण खस जातिलाई हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब उपरान्त हाम्रो जुन चाहिँ काम छ, जुन चाहिँ हाम्रो संस्कृति छ, कल्चर छ, यसलाई पनि हामीले पस्किनु पर्ने कुरोहरू हुन्छ। र जुन चाहिँ माडो निर्माणहरू हाम्रो भइरहेछ, जुन चाहिँ चिजले हामीलाई गोर्खा समुदायभित्र हामी छुवाछुत मान्दैनौँ, हामी एउटा गोर्खा समुदायभित्र हामी बस्छौँ, हामी बस्ने जाति हौँ र गोर्खा महाजातिभित्रको हो भनेर जुन चाहिँ चिनारी हामीलाई माडो जुन चाहिँ मन्दिर भनिन्छ, नौ भुवानी बाह्र भाइ मष्ट, यो निर्माण कार्य हाम्रो हुँदैछ जुन चाहिँ महाकाल धाम दार्जिलिङमा।
र यसको लागि पनि सहयोग पुर्याइदिने हामी अनुरोध गर्दछौँ।